सडक प्रयोग गर्दा सडकको किनाराबाट मात्रै हिँडौँ भन्छ। अब यो त सिकाइरहनु पर्छ तपाईँहरूलाई है। बाटो काट्दा सबैभन्दा पहिला सवारीको आवाज सुनि दाहिने बायाँतर्फ हेरी सवारी आएको छैन भने मात्र बाटो काटौँ भन्छ। भनेको दायाँ बायाँ हेरेर मात्रै बाटो काटौँ भन्ने हो। फेरि यस्तै यो तालमा भनेर यसो साथीसँग अगालो मार्दै ओर्दै हिजो गोलाकार चित्रभित्र राखिएका हुन्। अब तपाईँलाई सबै कुराहरू बुझ्नुहुन्न, पछि बिस्तारै सिक्दै जानु होला। मैले तपाईँलाई मात्र यति मात्र देखाउन चाहेँ। हेर्नुहोस् त, जस्तो रोक्न निषेधको चिन्ह कस्तो छ? रेक्ट्याङ्गल भन्छ, ट्रायङ्गल भन्छ हो। रेक्ट्याङ्गल भनेको के हो? तपाईँको टी आकारको बाटो छ भन्ने हो। त्यो भनेको अगाडि नै वार्निङ दिएको छ तपाईँलाई, तपाईँ सर सिधा बाटो छैन है, यति गर्ने है त। ल, पैदल यात्रीले सडक प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू छ। अब देख्नुहुन्छ अगाडिकोले चाहिँ देख्नुहुन्छ है। पैदल यात्रीले सडक प्रयोग गर्दा सडकको किनाराबाट मात्रै हिँडौँ भन्छ। अब यो त सिकाइरहनु पर्छ तपाईँहरूलाई है। बाटो काट्दा सबैभन्दा पहिला सवारीको आवाज सुनि दाहिने बायाँतर्फ हेरी सवारी आएको छैन भने मात्र बाटो काटौँ भन्छ। भनेको दायाँ बायाँ हेरेर मात्रै बाटो काटौँ भन्ने हो। फेरि यस्तै यो तालमा भनेर यसो साथीसँग अगालो मार्दै ओर्दै हिजो यस्तो भयो त यार, मैले त सपना यस्तो देखेँ भन्दा भन्दै के हुन्छ, गाडी आउँछ सुइँ हानेर हिर्काएर भागिदिन्छ, अनि समस्या थप त्यहाँ सिर्जना नहोस् है त। सडक पार गर्दा हतार दौडेर सडक पार नगरौँ भन्छ। हतार नगरिकन दायाँ बायाँ हेरेर एउटै कुराहरू छ, यति बुझे पुगिहाल्छ है। ल, अब तपाईँलाई ट्राफिक चिन्हको बारेमा कतिको जानकारी छ? बाटोमा कहिलेकाहीँ तपाईँहरूले हेर्नु भएको छ, धेरै बोर्डहरू राखेको छ। ट्राफिक प्रहरीको तपाईँको आफ्नो जिम्मेवारी धेरै कुराहरूमा छ, यो मध्ये एउटा पनि हो। अब आवश्यक हाम्रो वडा सचिव यहीँ हुनुहुन्छ, वडा सचिवसँगको समन्वयमा धेरै बोर्डहरू राखिएको छ यहाँ होइन, कतिपय नगरपालिकाको समन्वय पनि राखिएको छ। अब यी बोर्डहरू राख्नुको तात्पर्य त के हो? हेर्नको लागि, फोटो खिच्नको लागि, राम्रोको लागि मात्रै राखेको हो त होइन नि। केही म्यासेज जाओस्, केही म्यासेज जान्छ, मान्छेले हेर्छ अनि बुझ्छ, जान्दछ, सोही अनुसार अनि इम्प्लिमेन्ट गर्छ भन्ने हिसाबले तपाईँहरूको ट्राफिक बोर्डहरू राखेको छ, होर्डिङ बोर्डहरू है। अब कुन बोर्डले के जनाउँछ भन्ने कुराहरू तपाईँलाई म सरस्वती यहाँ देखाउँछु। माइन्डमा सामान्यतया यसो लिनु होला है त। अब तीन प्रकारका चिन्हहरू छन् जम्मा, आदेशमूलक, चेतावनीमूलक र जानकारीमूलक गरेर तीन किसिमका ट्राफिक चिन्हहरू हामीले पढ्नको लागि, बुझ्नको लागि सामान्यतया क्याटेगोराइज गरे हो, यो बुझ्नको लागि सहज होस् भनेर तपाईँहरूले हेर्नु ल। हेर्नुहोस् त, आदेशमूलक चिन्ह भनेको के हो? यो गोलाकार चक्कामा हुन्छ, यति मात्रै भनौँ न, उहाँहरूलाई पिक्चर देखाउँ। ल हेर्नुहोस्, आदेशमूलक चिन्हहरू भनेको गोलाकार चित्रभित्र राखिएका हुन्। अब तपाईँलाई सबै कुराहरू बुझ्नुहुन्न, पछि बिस्तारै सिक्दै जानु होला। मैले तपाईँलाई मात्र यति मात्र देखाउन चाहेँ। हेर्नुहोस् त, जस्तो रोक्न निषेधको चिन्ह कस्तो छ? बाटोमा कहीँ देख्नुभयो भने यहाँ चाहिँ रोक्न पाइँदो रहेछ भन्ने बुझ्नु होला। अहिले म तपाईँलाई त्यो लाइसेन्सको क्याटेगोरीको विषयमा पनि अलिकति थोरै जानकारी गराउँछु। पार्किङ निषेध भनेको पी लेखेर काटेको ठाउँमा पार्किङ नगर्नु होला है। ल, प्रवेश निषेध भनेको छ, हेर्नुहोस् चिन्ह, गोलाकार चिन्हभित्र यसो एउटा रेखा जस्तो छ हो, रेक्टेङ्गुलर, त्यहाँ भनेको चाहिँ तपाईँको प्रवेश गर्नै पाइँदैन भन्ने हो। जस्तो काहीँ काहीँ जस्तो बाटोमा हाम्रो यहाँ त्यत्रो प्रवेश निषेध त केही पनि छैन, ठुल्ठुला संसद भयो, ए वान वेमा छ, वान वेमा मेन्टेन भएको छ। नभएदेखि प्रायः तपाईँको महत्त्वपूर्ण प्रतिष्ठानहरू, महत्त्वपूर्ण ठाउँहरूमा चाहिँ तपाईँको कसैलाई प्रवेश गर्न पाइँदै पाइँदैन, सम्बन्धित फिल्डको मान्छे, पास भएको मान्छेभन्दा बाहेक दिइँदैन। त्यस्तो धेरै समय लिन्न म है, अब 10 मिनट बढी। भोक लाग्यो हो, म छिटो सक्छु है त, सरस्वती यति तपाईँहरूलाई भन्छु है। ल हेर्नुहोस् त, चेतावनीमूलक छ जुन चाहिँ त्रिकोण आकारमा हुन्छ। त्रिकोण भने रेक्टेङ्गल के भन्छ? ट्रायङ्गल भन्छ, रेक्टेङ्गल भन्छ, ट्रायङ्गल भन्छ हो। रेक्टेङ्गल भनेको के हो? चतुर्भुज है, मैले विषय छैन है त। ल हेर्नुहोस् त, ल हेर्नुहोस्, चेतावनीमूलक या कसनरी अथवा डेन्जरस एन्ड वार्निङ हुन्छ। जस्तो अगाडि के छ भन्ने जस्तो विषय भयो क्या, तपाईँले यति मात्रै बुझ्नु, धेरै डेफिनेसन गरेर घोक्दा घोक्दा तपाईँहरू दिक्क भइसक्नुभयो। हामी डेफिनेसन दिन आएन यहाँ, तपाईँलाई ठ्याक्कै के छ त्यही कुरा हामी सिकाउन आयो है। ल हेर्नुहोस् त, टी जक्सन भन्छ। टी जक्सन भनेको बाटोको आकार अगाडि टी आकारको छ भन्ने हो है। तपाईँ कुद्दै हुनुहुन्छ, कुनै सवारी साधन लिएर जाँदै हुनुहुन्छ, अगाडि चाहिँ तपाईँको टी आकारको बाटो छ भन्ने हो। त्यो भनेको अगाडि नै वार्निङ दिएको छ तपाईँलाई, तपाईँ सरल सिधा बाटो छ भनेर त्यही किसिमले तपाईँ जानुहुन्छ, अगाडि गएर ठ्याक्कै तपाईँको बाटो छुटिन्छ अनि के हुन्छ, अर्कोतिरबाट आएको सवारी साधनसँग ठोकिन पुग्छ अनि दुर्घटना हुनसक्छ है भनेर वार्निङ दिएको है। सकिसक्यो। ल हेर्नुहोस् है, अब अर्को छ जानकारीमूलक, तपाईँलाई जानकारी होस्, इन्फर्मेटिभ तपाईँको ट्राफिक साइन्सहरू हेर्नुहोस् त। यहाँ के छ, जस्तो अघि पी लेखेर काटेको थियो, पी लेखेर काटेको भनेको पार्किङ गर्न पाइँदैन। अब पी मात्रै लेखेर तपाईँको रेक्टेङ्गलमा छ भने के त, त्यहाँ पार्किङ गर्न पाइयो। फेरि अब के हो के हो, कहिले पी लेखेर काटेको छ के हो भन्छ, फेरि त्यो काटेको पनि हटाइदिन्छ भन्ने पनि लाग्छ। फेरि कन्फ्युज नहुनु, पी मात्रै लेखेर तपाईँ रेक्टेङ्गलमा छ भने पार्किङ गर्न पाइयो, पी लेखेर काटेको छ भने पार्किङ गर्न पाइएन। बुझ्नुभयो है? अब हेर्नुहोस् त, एकतर्फी बाटो भनेको तपाईँले देख्नुहुन्छ हाम्रो वान वेमा यस्तो खालको चिन्ह छ, यसो चोकतिर गयो भने हेर्नु होला। र पेट्रोल पम्पलाई केले जनाउँछ, बाटोको अन्त भनेको इन्डिङलाई केले जनायो, त्यहाँ रातो लाग्छ उतापट्टि सेतोको पछाडिपट्टि हेर्नुहोस् त, अस्पताललाई के जनायो, अनि पैदल यात्रीको बाटो भनेर यहाँनिर दिएको छ यसरी। अब यी ट्राफिक साइनहरू छन् नि, यिनीहरू चाहिँ तपाईँलाई यो लाइसेन्सको लिखित एक्जाममा दुईवटा या तिनवटा अनिवार्य क्वेसन हो है ट्राफिक साइनबाट। एउटा क्वेसनले कति क्यारी गर्छ, 4 मार्क्स क्यारी गर्छ। अहिले एउटा क्वेसनले 4 मार्क्स क्यारी गर्छ। तिनवटा क्वेसन आयो भने 4 3 12 नम्बर त ट्राफिक साइनबाट ल्याइयो। अन्य चिजहरू तपाईँको अलिअलि सिकिसकेपछि गरिहालिन्छ। त्यही भएर बुझ्नुभयो। ल अन्य केही ट्राफिक चिन्हहरू भनेको छ, अधिकतम गति 40 भन्दा माथि पाइँदैन भन्यो, सडकको चौडाइ सीमा भन्छ यति छ भन्ने छ, उछिन्न निषेध भन्यो, स्टप भन्यो है, गति सीमा समाप्त भन्यो। यी कुराहरू हर्न निषेधको हेर्नु, हर्नको चित्र बनाएर यसो काटेको छ भनेको हर्न बजाउन पाइँदैन भन्ने है। हस्पिटल एरिया, विद्यालय एरियामा नर्मली हर्न निषेध गरेको हुन्छ। हर्न बजायो भने ट्राफिकले तपाईँको फाइन गर्छ या कारवाही गर्छ। कारवाही गर्नु भनेको के त, त्योबाट पैसा सङ्कलन गर्नु हो त होइन नि त। उसले रिपिटेडली फेरि पनि त्यही अफेन्स नगरोस् भनेर तपाईँलाई डिस्करेज गरे हो। फाइन भनेको त्यो तपाईँसँग पैसा 500 रुपियाँ ट्राफिकले लिएर सरकारलाई जम्मा गरिदिनुपर्छ भन्ने होइन, त्यही कसुर नगरोस्, गल्ती नगरोस् भनेर तपाईँलाई डिस्करेज गर्नलाई गरे हो। तर हाम्रो नेपालमा चाहिँ के छ, एउटा गल्ती गर्यो, फाइन काट्यो, रिसाउँछ, जान्छ, पैसा तिर्छ, आउँछ, फेरि भोलिपल्ट पनि त्यही गल्ती गर्छ, नेपाल सरकारको खातामा जान्छ है। बुझ्नुहुन्छ? ट्राफिक प्रहरीले 1 रुपियाँ पनि पैसा खाँदैन है, राज्यको कोषमा जम्मा हुन्छ है त। ल हेर्नुहोस् त चिन्हहरू, सडकको दायाँ बायाँ राखेका बोर्डद्वारा निर्देशन दिने चिन्हहरू छन्। युटर्न निषेध, दाहिने मोड्न निषेध, पार्किङ गर्न निषेध, हर्न बजाउन निषेध। अघि हामीले सरस्वती यो कुरा हेरेका छौँ है। अब यो ट्राफिक साइनसँग सम्बन्धित केही छ तपाईँलाई सोध्नु मन लागेको? ट्राफिक चिन्हसँग सम्बन्धित सोध्नु मन लागेको केही छ? सोध्नु मन त धेरै लागेको छ, भोक बेसरी लागेको छ भन्ने सोचिरहनु भएको छ मनमा नै हो। ल थोरै तपाईँलाई थोरै अब यो ट्राफिक इसाराको बारेमा थोरै भन्छु म। हाम्रो लाइट चलाएको छ धेरै ठाउँमा, जस्तो विराटनगरमा नै होला है, विराटनगरमा है सुरु भइहालेको रहन्छ, हाम्रो चोकमा छ। तपाईँले यो कुरा चाहिँ जानकारी लिनुपर्छ है त। जम्मा दुई किसिमको छ तपाईँको ट्राफिक इसारा। म्यानुअली तपाईँको हातले दिने इसारा, जस्तो ट्राफिकले परबाट गाडी आउँछ, सुइँ सिटी पुग्छ, ट्याक्क यसो गर्छ, गाडी रोक्छ नि, निकै ठुलै मान्छे रहेछ क्या जस्तो लाग्यो होला। त्यो त काम गरे त मान्नुपर्छ, व्यवस्थापन गर्नको लागि राखिएको व्यक्ति हो। त्यो व्यक्तिको सिटीले अनि हातले गर्दाखेरि धेरै गाह्रो भयो, दुःख भयो, झन्झटिलो भयो भन्ने हिसाबमा सहज रूपमा होस् भन्नको लागि ट्राफिक लाइटको व्यवस्था गरेको छ है। तलतिर हेर्नुहोस् त, बत्तीले दिने इसारा। अब हामी अर्कोमा जाउँ त। ल हेर्नुहोस्, ट्राफिक लाइट तपाईँहरूले सबैले देख्नु भएको छ, देख्नु भएको छ? नेपालमा कहिले स्थापना भयो होला यो ट्राफिक लाइटको? कसैलाई थाहा छ? 2023 सालमा भएको छ है, काठमाडौँमा सुरु भएको छ। 2023 सालमा ट्राफिक लाइटको सुरुवात भएको छ। प्रयोग भयो केही समय, फेरि बिचमा बन्द भयो, फेरि त्यस्तै उस्तै हुँदै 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 समस्या, प्राविधिक गडबडीको कारणले समस्या आउँछन् है। अब यहाँ चाहिँ हाम्रो सुरु भएको लगभग मलाई लाग्छ 2 वर्ष 3 वर्ष कति भयो, 2-2.5 वर्ष भयो होला है। इटरी चोकमा छ नि ट्राफिक लाइट, हजुर छैन, यहाँ भानु चोकमा छैन। अब बिस्तारै आवश्यकता महसुस भयो भनेदेखि अब यी हाम्रो अध्यक्ष यहीँ हुनुहुन्छ, उहाँहरू मार्फतै चाहिँ सबै कुराहरू हुने हो। बिस्तारै पछि हामी गर्दै जाउँला है। म तपाईँलाई ल हेर्नुहोस् त, लाइटले के जनाउँछ, यति यो एकदम इम्पोर्टेन्ट कुरा छ है, सुन्दै हुनुहुन्छ? अगाडि मात्रै ध्यानपूर्वक सुनिरहनु भएको छ, पछाडि त गर्मी भयो कि कसो हो?
भोक पनि लागेको छ, कहिलेकाहीँ एकैछिन यसो धैर्य गरेर बस्नु पनि सक्नुपर्छ क्या। प्यासेन्स भनेको थाहा छ तपाईँहरूलाई? प्यासेन्स, धैर्यता भन्ने थाहा छ? धैर्य गर्न सिक्नुपर्छ है। कहिलेकाहीँ यसो 5-10 मिनट ढिलो खाए केही पनि फरक पर्दैन है। ल हेर्नुहोस् त, रातो बत्ती बल्यो भने रातो बत्तीको अर्थ के हो? रोकिनु हो। रातो बत्ती बल्यो भने गाडी रोक्ने है। पहेँलो बत्ती बल्यो भनेको तपाईँको कि रातोमा जान्छ कि पहेँलोमा जान्छ भनेको यो वार्निङको रूपमा हो। तपाईँले हेर्दाखेरि पहेँलो बलिरहेको छ भने कि रातो बल्यो भनेदेखि रोक्ने, हरियोमा चाहिँ फेरि जाने हो। एउटा गाना नै छ नि, तपाईँले सुन्नु पनि भयो होला। कहिलेकाहीँ यसो काम लाग्ने कुराहरू पनि हेर्नु न, जहिले चाहिँ त्यो फिल्म हेर्ने, भिडियो हेर्ने, के के हेरेर बस्नुहुन्छ तपाईँहरू, टिकटक सिकटक पनि होला, के के हो है। काम लाग्ने कुराहरू पनि यसो खोजेर 5-10 मिनट चाहिँ दिनको छुट्याएर हेऱ्यो भनेदेखि काम लाग्छ है। तपाईँहरूको लागि काम दिने चिज हो। रातो बत्तीमा रोकिने हरियोमा हिँड्ने भन्ने एउटा गाना छ है, हामीसँग छैन होला भिडियो, नभए यसो देखाउँदा हुन्छ। हेर्नु भएको छ? तपाईँ त भोक लाग्दै गयो, सबै कुरा सुनिसक्यो भन्न थालिसक्नुभयो है। ल अगाडि लाउनु त। ल सावधान रहनेको हुन्छ है त। ल मैले सरसर्ती भनिसकेको कुराहरू नै जस्तो छ। लेन अनुशासनको बारेमा भनिसकेँ। ल तपाईँ है त सुन्नुहोस् त। ल हेर्नुहोस्, तपाईँहरूलाई म तिनवटा कुरा मात्रै यति भन्छु, सबै कुरा ब्रिफिङ गरेर दिमागमा राख्न पनि सकिन्न। तपाईँहरूको नागरिकता बनिसकेको छ? नेपालको हकमा नागरिकता कति वर्षको उमेरमा बन्छ? कति? 16। अब टु व्हिलर्सको लाइसेन्स पनि 16 इयर्समा बन्छ हो। नागरिकता लिइसक्नुपर्छ। नागरिकता लिइसकिसकेपछि तपाईँको बन्न पाइयो 16 वर्ष पछाडि। अनि सुन्नु, फोर व्हिलर्सको लाइसेन्स कतिमा बन्छ? चार पाङ्ग्रेको 18 वर्ष क्रस भएको हुनुपर्छ। र त्यसै गरी हेभीको चाहिँ तपाईँको 21 इयर्स है। हेभी भनेको ठुलो सवारी साधन हुन्छ नि, 10 टनभन्दा माथिको सवारी साधन कुदाउनको लागि होइन है, 21 वर्ष क्रस भएको हुनुपर्छ। त्यो पनि हेभीको बनाउनको लागि तपाईँको 2 वर्ष पुरानो फेरि फोर व्हिलर्सको लाइसेन्स चाहिन्छ। यति कुरा बुझ्नु होला। ल अब अन्य कुराहरू एउटा भिडियो हेरौँ त। ल हेर्नुहोस् त, अब सवारी तथा यातायात व्यवस्था ऐन 2049 को परिच्छेद 10 मा चाहिँ सजाय सम्बन्धी व्यवस्था गरेको छ है। अब के भनेको छ त भने दफा 161 मा ज्यान मरेमा हुने सजाय भनेको छ। तपाईँलाई अलिकति कानुनमा यो पनि व्यवस्था रहेछ भन्ने कुरा बुझ्नुपर्छ है। ज्यान मार्ने मनुष्यले सवारी दुर्घटना गराई मानिस तत्काल मरेमा वा सोही चोटको कारण 21 दिनभित्रमा मरेमा सवारी चलाउने चालकलाई जन्मकैद हुन्छ भन्छ। जस्तो कसैले दुर्घटना गरायो, दुर्घटना गराइसकेपछि तत्काल चाहिँ मृत्यु भएन, 5 दिन 10 दिन हस्पिटलमा राख्यो, के गर्यो र सोही दुर्घटनाको कारणले तपाईँको डेथ यदि भयो भनेदेखि चालक, सम्बन्धित चालकलाई चाहिँ के हुन्छ? के हुन्छ? 21 दिन पछाडि यदि पनि डेथ भयो भनेदेखि जन्मकैदको सजाय हुन्छ है। कानुनमा त्यो व्यवस्था छ। कसैले ज्यान मार्ने मनसाय थियो तर ज्यान बच्यो भने सवारी चलाउने व्यक्तिलाई 5 वर्षदेखि 12 वर्षसम्म जन्मकैद भन्छ है, 5 देखि 12 है त। अब अर्को हेर्नुहोस् है, तलतिर भनेको छ सोही चोटको कारण 21 दिनभित्रमा मृत्यु भएमा उक्त सवारी चलाउने चालकलाई 3 वर्षदेखि 10 वर्षसम्म कैद भनेको छ। भनेको बुझ्नुभयो, कुनै एउटा दुर्घटना भयो, दुर्घटना भइसकेपछि कोही व्यक्ति एकदम घाइते भयो, घाइते मान्छे उपचारत छ या काहीँ छ, सोही दुर्घटना कारणले 21 दिनभित्रमा मृत्यु भयो भनेदेखि के हुने भयो? जन्मकैदको सजाय हुने भयो। बुझ्नुहुन्छ? ल यति नै बुझ्नु, यो एकदम महत्त्वपूर्ण कुरा। अर्को लगाउनुहोस् त यो स्लाइडमा। हजुर, लाइसेन्स भए पनि अलिक कम हुन्छ है सजाय। 4 मा छ, चालक अनुमति पत्र नभएका व्यक्तिले सवारी चलाई उपदफा 1 वा 2 बमोजिम कसुर गरेमा निजलाई सोही उपदफा बमोजिम हुने सजायमा थप 2000 रुपियाँ समेत जरिवाना हुन्छ, तर जन्मकैद हुँदैन। त्यस्तो त थप जरिवाना हुने छैन भन्छ। जन्मकैद यदि हुनेछ भने चाहिँ त्यो 2000 नहुने रहेछ। नभए चालक अनुमति प्राप्त नगरी सवारी चलाएमा तपाईँको के हुने भयो त? अलिक कम हुन्छ सजाय। यति बुझ, लाइसेन्स भयो भने अलिक कम सजाय हुन्छ, त्यो पनि हेरिन्छ। तिमी चाहिँ लाइसेन्स होल्डर हो भनिसकेपछि अब अन्य गल्ती पनि हुनसक्छ वा उसकै गल्ती पनि हुनसक्छ होइन, त्यो कुरा हेरेर त्यही अनुसार हुन्छ। लाइसेन्स भइसकेपछि अलिक कम सजाय हुन्छ है त। ल केही सोध्न मन लागेको छ? केही सोध्न मन लागेको छ भन्नुहोस् त। केही नबुझेको केही छ? या ट्राफिक सरहरू यहाँ आउनु भएको छ आज, अथवा ट्राफिक दाई भाइ जे भने पनि भयो है, अथवा ट्राफिक अङ्कल भने पनि भयो, आउनुभयो, स्कुलमा आउनुभयो, अब हामीलाई चाहिँ एकछिन यसो अमल्याउनु भयो, केही सोध्न मन लागेको छ भने सोध्नुहोस् है। ल छैन भने मजाले चाहिँ तपाईँको लगभग करिबन 1 घन्टा जति अत्यन्त धैर्यताका साथ चाहिँ सुनिदिनु भयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद है त। हस्, धन्यवाद।
पक्र ल म 2 मिनट बोल्छु है, एकछिन 2 मिनट धेरै बोल्दिनँ। ल सबैलाई धन्यवाद, तिमीहरू धैर्य साथ सुन्यौ, भोक लाग्यो होला होइन। अब यस्तो कार्यक्रम म त आज यो देख्दाखेरि मलाई यो निलो ड्रेस चाहिँ पहिला मलाई पनि डर लाग्थ्यो, वास्तवमा उहाँहरू त भगवान् पो रहेछ त। साँच्चै भन्यो भने उहाँहरू यो ड्रेस भनेको भगवान् रहेछ हाम्रो लागि। हामी डराउँछौँ, भाग्छौँ नि होइन, यो ड्रेस चाहिँ भनेको भगवान् हाम्रो लागि उहाँहरूले ल देखाउने बाटो हो। उहाँहरूलाई नेगेटिभ फिल नगर्नु। अघि एउटा बहिनीले भन्नुभयो सर त्यो पैसा त ट्राफिक लान्छ, त्यसो होइन, पैसा मात्रै सबै कुरा ट्राफिक होइन। उहाँहरूले जीवन बचाउनुहुन्छ। म पनि कुदाउँछु गाडी, मलाई पनि आज मलाई के परिवर्तन भयो भन्दाखेरि उहाँहरू हामीलाई भगवान् रहेछ भन्ने बुझ्नु पर्यो। उहाँहरू दुश्मन होइन, उहाँहरूले हामीलाई कुट्नुलाई बसेको होइन, उहाँहरूले हामीलाई ज्ञान दिन बसेको भने बुझेँ। म धेरै धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय सरलाई, इन्सपेक्टर सरलाई, सम्पूर्ण सरहरूलाई धन्यवाद दिन चाहन्छु। मैले पनि गाडी कुदाएर अब यो के दिमागमा राखेँ भने।